हेलो गाइस, तपाईलाई मेरो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ हिजो तपाईको काठमाडौँको सुन्धारा गएको थिएँ। सुन्धारा भन्ने बित्तिकै मान्छेलाई धरहराको याद आउँछ। हेर्न सक्नुहुन्छ धरहराको एकदमै ब्युटिफुल भ्यू, त्यहाँ एकदम पानी चाहिँ माथि ओर्लिरहेको थियो। त्यसपछि उता देख्न सक्नुहुन्छ काठमाडौँको जाम। काठमाडौँमा चाहिँ जाम यति हुन्छ कि आधा घन्टा लाग्ने ठाउँमा 2-3 घन्टा लाग्न सक्छ, त्यो जामको कारणले गर्दा हो होइन गाइस। म त्यसपछि चाहिँ अब मैले बसन्तपुरको म्याप हेरेर म बसन्तपुरतिर लागेँ। त्यसपछि बिस्तारै जाँदै थिएँ, जाँदै गएँ गएँ, म एक्लै गएँ, लोकेसन हेर्दै म्याप हेर्दै गएँ। तर योभन्दा पहिले म त्यहाँ गएको पनि थिएन, तर यसो मैले भिडियोहरूमा चाहिँ देखिरहेको थिएँ। त्यसपछि लोकेसन हेर्दै म्याप हेर्दै म चाहिँ बसन्तपुरतिर लागेँ। हेर्न सक्नुहुन्छ बसन्तपुर पुग्नुभन्दा अगाडिको एकदमै राम्रो बजार, विशाल बजार पनि यहीँ पर्दो रहेछ। त्यसपछि म एक्लै गइरहेको थिएँ, म एक्लै घुम्नु परेको थियो, मसँग साथी पनि थिएन होइन गाइस। म चाहिँ त्यसपछि एक्लै बिस्तारै गएँ। त्यसपछि म लगभग लगभग त्यहाँ पुग्न लागेको थिएँ। त्यसपछि मलाई झट्ट एउटा कुराको याद आयो, त्यो के भन्दाखेरि बसन्तपुरमा एउटा नौतले मन्दिर छ, नौतले दरबार छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ कति राम्रो छ, एकदमै यो के को काली माताको मन्दिर छ। त्यसपछि यस्तो राम्रो भ्यू थियो, एकदमै राम्रो थियो। तर के गर्नु गाइस, म एक्लै गएको थिएँ, त्यही भएर भिडियो बनाइदिने मान्छे पनि कोही थिएन, फोटो खिच्ने मान्छे पनि कोही थिएन। म एक्लै यता यता गइरहेको थिएँ होइन गाइस, त्यस्तै हो। अब हेर्न सक्नुहुन्छ यहाँको भ्यू एकदमै राम्रो छ। मैले पनि त्यहाँ दर्शन गरेँ। त्यसपछि म उतातिर त्योभन्दा अगाडितिर गएँ। अगाडितिर गएपछि त्यहाँको नारायण हिटी दरबार, नारायण हिटी होइन हनुमान ढोका दरबार पनि म गएँ। त्यहाँ एकदमै राम्रो भ्यू थियो। त्यसपछि म अगाडितर्फ बढेँ। यो चाहिँ त्यो हनुमान ढोका दरबारको प्रवेश गर्ने ठाउँ हो। यो भित्र चाहिँ विभिन्न प्रकारका पुराना पुरातात्विक सम्पदाहरू देख्न सकिन्छ। त्यसपछि म मेन बसन्तपुरको मेन ठाउँमा गएँ। त्यहाँ एकदमै राम्रो थियो, एकदमै ठुलो मन्दिर थियो। मान्छेहरू पनि कति हो कति हो, म एक्लै, फोटो खिच्ने मान्छे कोही थिएन, म एक्लै गएको थिएँ। त्यसपछि म एक्लै तल गएँ, भिडियो बनाउँदै अलिअलि फोटो हटाइ सेल्फीबाट फोटो खिच्दै गइरहेको थिएँ होइन गाइस। त्यसपछि चाहिँ म चाहिँ अब फर्किन लागेँ। त्यसपछि चाहिँ म अब रुममा आउनुपर्ने थियो भैँसेपाटी, त्यही भएर म फर्किएँ होइन गाइस। तपाईँलाई चाहिँ यो बसन्तपुर के कस्तो लाग्यो होइन, कमेन्टमा चाहिँ लेख्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।